होइन, मैले भन्न खोजे त कहाँदेखि आएको भने कि कहाँदेखि आएको?
ए बाबा, यो मान्छे अर्ध पागल हो कि क्या हो यार? कुन कहाँबाट आएको यसरी मान्छे कहाँबाट आउँछ? भर्याङ चढेर आइरहेछ, त कहाँबाट आएको, त कहाँबाट आएको भन्छ। म रिस उठ्यो भने म अमेरिकाबाट आएको भनिदिन सक्छु, मेरो टुङ्गै छैन कि। अनि साङ्लो बरु तपाईँ चाहिँ कुन स्थानबाट आएको?
अब मेरो चाहिँ यस्तो छ भाइ, म कुन स्थानबाट आएको भन्दाखेरि काठमाडौँको पिङ्गिला स्थानबाट हिँडेको, गौशालाको पिङ्गिला स्थानबाट हिँडेको, सिधै हिन्दुस्तान, सिधै हिन्दुस्तान, हिन्दुस्तानबाट सिधै फेरि पाकिस्तान, पाकिस्तानबाट फेरि सिधै अफगानिस्तान, अफगानिस्तानबाट फेरि सिधै तुर्कीमिनिस्तान। एउटा यस्तो देश पनि रहेछ, एउटा तुर्कीमिनिस्तान पनि रहेछ है। तुर्कीमिनिस्तानबाट सिधै यो स्थान, अब यो स्थानबाट पाकिस्तानमा जाने हो भाइ। मेरो यस्तो छ,
यो स्थानबाट वासस्थान जाने।
यो स्थानबाट सिधै पाकिस्तानमा जाने।
एउटा गीतै छ नि साङ्लो बरु, कसले देला धन मलाई, कसले देला धन भने जस्तै हो। कसले देला बास यो जगल्टेलाई, कसले देला बास। यो मान्छेको थोप्रा नि मलाई मन पर्दैन, किन? लिएर जाऊ, लिएर जाऊ। आमाले ज्वाइँ भन्छन् भन्दिनन् थाहा छैन, मलाई मनपर्छ, म लिएर जान्छु भन्।
ए आफे भाइ, त त्यहाँ के गरिरहेछस्?
काठमाडौँबाट हिँडेकै 2-3 दिन भइसक्यो बरु, आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरे नि भयो।
धन्न यो तारजालीले छेकेर मात्रै हो कि आमा, नत्र तपाईँको त घाँटीमा लागेको सिक्री चोरिसक्थ्यो नि। अनुहार हेर्नु न, चोरको भन्दा कम छ यसको।
ओ हेलो, एउटा कुरो नि, मेरो यहाँ तानसेन चोकमै सुन दोकान छ, मलाई सुन चोर्नु पर्ने के खाँचो छ?
ए भाइ, तेरो सुन दोकान?
तानसेन चोकमा छ,
ए भाइ, तेरो आफ्नै सुन पसल पनि छ?
छ सुन दोकान छ, तानसेन चोकमा छ।
ए भाइ, तेरो आफ्नै सुन दोकान पनि छ?
सुन त सुन, लसुन दोकान छ भने के बरु? लसुनको दोकान त्यत्रो छ त, फ्याक्ट्री छ मेरो वहाँ।
दोकान लसुनको, अनुहार आलुको रहेछ नि त। आलु पनि त कुहेको आलु कि, गनाएर बसिसक्नु छैन यहाँ।
त्यो म अहिले खुसी छु, मलाई कुहिएको आलु भन्नुहोस्, मलाई केही फरक पर्दैन। मैले आज रमेश राज भट्टराईको अनुहार हेर्दा त मेरो अनुहार धेरै राम्रो देखिरहेको छु। ऊ पनि उही ड्याङ्गा मुला हो, उही आलु नै हो उनी। अनि साङ्लो बरु यहाँ आउनुहोस् त, साउन्ड सिस्टम बिग्रो, ट्वाइँ ट्वाइँ गराइरहेको छु हो। ए हजुर हो, तपाईँ आउनुहोस्, कम here, यहाँ आउनुहोस्।
आउँदैन भाइ,
अघि राम्रोसँग भने भए भइहाल्थ्यो नि, म आफै आइहाल्छु नि। यहाँ सुन्नुहोस् न, म त अब जाने हो नि बरु।
जाने हो कहाँ माथि?
त अमेरिका जाने हो नि। यत्रो सानो उमेरमा नि माथि जाने कुरा गर्छु त म यार।
ए भाइ त अमेरिका जाने?
Yes, thank you. मै जाने हो।
ए भाइ त अमेरिका जाने?
पाटन जाने। त्यत्रो भनिरहेको छु अमेरिका जाने भनेर।
त अमेरिका किन जाने?
अब नेपालमा केही गर्ने वातावरणै छैन, अनि अमेरिका जानु परेन यार।
के गर्ने वातावरण नै छैन। ए भाइ तैँले नेपालमा अहिलेसम्म के गरिस् मलाई भन् त?
मैले के चाहिँ गरिनँ।
तैँले के चाहिँ गरिस्?
मैले के चाहिँ गरिनँ।
ए भाइ तैँले के चाहिँ गरिस् अहिलेसम्म?
ए बाबा, तानसेन चोकको माइलीको छोरीसँग 5 वर्ष लभ गरे, अन्तिममा के भयो? त्यसको हाँडी घोप्टे बाउले एउटासँग चिप्लाएर पठाइदियो। चोखो माया गर्ने वातावरण त छैन नेपालमा, अरू के गर्ने वातावरण हुन्छ भनिदिनुहोस् त। हो नि
भाइ? त्यस्ता आपे कुरा चाहिँ नगर है। गर्न खोज्ने मान्छेलाई नेपालमा सम्भावना छ, कहीँ पनि जानु पर्दैन।
केही छैन बरु, जे छ अमेरिकामा छ, नेपालमा केही पनि छैन।
ए भाइ अमेरिकामा के छ?
अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ?
अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ? अमेरिकामा डोनाल्ड ट्रम्प छ भने नेपालमा पेट्रोल पम्प छ। छ त?
ठिक छ।
कक्रोच छ भन्ने को फट्याङ्ग्रो हो?
तिम्रो घरमा नि छ कक्रोच त? हो, मेरो घरमा अस्ति आइरहेको थियो कि च्याउ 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 गरिरहेको थियो, एउटा हिटले ठ्याक्क हानिदिएको मरिगयो। साङ्ला मार्ने औषधि ल्याएर उहाँको नाकमा छर्क्यो भने उहाँ पनि बेहोस। साङ्लै हो। ल ठिक छ। नेपालमा पेट्रोल पम्प छ होइन?
यस।
अमेरिकाले विश्वभर आफ्नो सामान पठाउँछ, नेपालले के पठाउँछ?
ए भाइ अमेरिकाले विश्वभरि सामान पठाउँछ भने नेपाल सरकारले युवाहरू खाडी पठाउँछ, पठाइरहेछ भाइ, पठाइरहेछ।
त्यो पनि ठिक छ, मैले सहे। अमेरिकाले ठुला ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई अमेरिकन सरकारले संरक्षण दिन्छ, नेपालले के दिन्छ?
ए भाइ अमेरिकामा ठुल्ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई अमेरिकन सरकारले संरक्षण दिन्छ भने नेपालमा बलात्कारीहरूलाई संरक्षण दिन्छ, दिइरहेछ नेपाल सरकारले भाइ, दिइरहेछ। छ नि नेपालमा सम्भावना छ नि भाइ।
ओके ओके, म अझै हरेस खाइसकेको छैन। ल ठिक छ, त्यो पनि माने। अमेरिकामा पुरुषको त कुरै छोडिदिनु, महिला पनि कोहीसँग डराउँदैन, नेपालमा के?
ए भाइ अमेरिकामा पुरुषहरूको त कुरै छोडिदिउँ, महिलाहरू पनि कोहीसँग डराउँदैन।
यस।
अमेरिकाको पुरुषहरूको त कुरै छोडौँ, महिलाहरू पनि कोहीसँग डराउँदैनन् भने नेपाली महिलाहरू आफ्नै कोहीसँग पनि डराउँदैनन्, आफ्नै कोहीसँग पनि डराउँदैन भाइ। नेपालमा सम्भावना छ,
हो कि? नेपालमा आफ्नो पैसामा पनि डराउँदैनन् होइन?
डराउँदैन
ऊ त्यो क्यामेरा समात्ने केटी पनि उसको पैसामा डराउँदिन।
भाइ। त उठ कि टोयलेट गर्नुपर्छ, यो खुल्ला दिशामुक्त क्षेत्र हो फेरि, त्यो पनि याद गर।
तर तपाईँले जे भन्नु, अमेरिकामा जे छ त्यो चिज नेपालमा छैन।
ए भाइ त्यसो हो भने नेपालमा जे छ त्यो अमेरिकामा पनि छैन,
नेपालमा भएको चिज अमेरिकामा छैन?
छैन।
के छैन?
विश्वको सर्वोच्च शिखर सगरमाथा के अमेरिकामा छ भाइ? अमेरिकामा छ। भगवान गौतम बुद्ध के अमेरिकामा जन्मेका हुन् भाइ? नेपालको जति जलस्रोतमा धनी के अमेरिका छ भाइ? नेपालको जति संस्कृतिको विविधता के अमेरिकामा छ भाइ? कहाँ मरि नै सक्यो क्या, कहाँ भयो? त्यहाँ पिसाब फेरेको फेरि त एकचोटि त्यहाँ छाम्नु त। हुन त उसकै पिसाब आइरह होला, के छाम्नु उसलाई पनि समस्या छ भाइ। त्यही भएर नेपाल भनेको नेपाल हो, नेपालसँग अरू पनि कुनै पनि देशको तुलना नगर।
ठिक, नेपाल भने नेपालै हो। अब म जे गर्छु नेपालमै गर्छु।
यस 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 यस, बल्ल लाइनमा आएको त गुड। अब नेपालमा गर्नुपर्छ
नेपालमै गर्ने हो।
भाइ। अब त नेपालमा के गर्दैछस्?
अब म नेपालमा बिहे गर्छु बरु। यस।
हामी।
जति पनि पार्टीका झण्डाहरू बोकेर हिँड्यौँ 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 हिँड्यौँ, अब सकियो। देशले एक खालको निकास पाइसकेको अवस्थामा अब राष्ट्रिय स्वार्थलाई थाती राखेर राष्ट्रिय हितको लागि, नेपालको लागि, नेपालको विकासको लागि हामीले राष्ट्रिय झण्डा बोकेर अब हामी तमाम नागरिकहरू, जनताहरू हिँड्नुपर्ने बेला आएको छ। राष्ट्रिय स्वार्थको लागि मात्रै सोच्नुपर्ने बेला आएको छ भन्दै यो हाम्रो सानो प्रहसन यहाँनिर अन्त्य हुन्छ। तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।